हेर्नु यति धेरै पास्ता पकाएको छौँ, आमा छोरा अहिले खान्छौँ एकदम। साथीहरू हेर्नु म बसालिरहेको छु, अलि कता मात्र तेल हाल्नेछु, धेरै चिल्लो भइहाल्छ। Hi guys, welcome to my new vlog video. So साथी अनि प्यारो प्यारो सा गुड मर्निङ। हेर्नु आज बिहानै उठेर म अब खै के हुन्छ आजकल आँखामा पुरै। साथीहरू बाहिर चाहिँ एकदम पानी पर्ने जस्तो गरिरहेछ। म चाहिँ भर्खर उठेर हेर्नु अलिअलि केही काम गरेछु, यता तरकारी सरकारी काटेर राखिसकेको छु साथीहरू। आज केही तरकारी हो भिन्डी र भिन्डी अनि अम्ला लर्चा। अनि अहिले चाहिँ नास्ता बनाउन गइरहेको छु, मेरो छोरोको फेभरेट भयो। अहिले चाहिँ पानी पर्ने जस्तो गरिरहेछ अनि म पुरै रेडीको साथमा बसेको छु। तरकारी काटेर धोएर ल्याएर एकदम भान्सामा राखिसकेको छु। अब चामल मात्र बाहिर धुनु जानुपर्ने छ। अब त्यो पनि अब अहिले धोइहाल्छु अनि त्यसपछि पानी आएपछि आरामले खाना पकाउँछु। यीहरू यसलाई के भन्छन्? पास्ता। अब अरू के के भन्छन् मलाई थाहा छैन, तर हामीहरू यसलाई पास्ता भन्छौँ। बच्चाहरूको नास्ताको लागि ल्याएको छु, छोराको नास्ता। अनि आज सबैजना यसकै नास्ता खान्छौँ साथीहरू। यता चाहिँ हेर्नु पुरै डब्बै डब्बा राखेको छु, यता चाहिँ पास्ता राखेको छु। पुरै हेर्नु यति सानो हाम्रो भान्सा छ, त्यही पनि यति धेरै चिज छ। यता चाहिँ भाँडा राख्छु साथीहरू। यता चाहिँ अब पास्ताको नास्ता बनाउन गइरहेको छु। अनि छोरोको लागि नास्ता पनि यही आज लाग्छ। आधी केजी हो, आधी केजी दुई दिनमा खाइदिन्छौँ कि क्या हो, यति मन पर्यो मलाई त। यी हेर्नु म धोएर आइसकेँ पास्तालाई। अब यता चाहिँ ग्यास खोल्न गइरहेको छु। अब यतै बसाल्नु अलि। अब एकैछिनमा साथीहरू पास्ता उम्लिहाल्छ। साथीहरू पास्ता उम्लिँदै गर्छ अनि म तपाईँहरूलाई बाहिरको मौसम देखाउँछु है। बाहिर कस्तो बादल गरिरहेछ, पुरै झ्याम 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 पानी पर्ने जस्तो। यो साथीहरू यी हेर्नु पानी पर्ने जस्तो छ कि धुवाँ जस्तो छ यो। हेर्नु यतादेखि आइरहेछ पानी, उतादेखि। यो चाहिँ भिन्डी खुर्सानी। सो साथीहरू हेर्नु म भात पनि बसालिसकेँ, यता चटनी पनि लगाइसकेँ अनि यता पास्ता पनि उम्लिसक्यो। अब म यसलाई एक पानी धुन्छु अनि अब यसलाई म धुन जाउँ। हेर्नु कसरी उम्लिरहेछ। उम्लिँदाखेरि चाहिँ जुन करेन्ट नजाउँछ नि त्यस्तै बास्ना आउँछ, खै किन।
साथीहरू हेर्नु, म धोएर आइसके। हेर्नु यति मिठो मिठो देखिन लाग्छ। आम्मामा, मेरो मन त भनिरहेछ खाउँ खाउँ। एकछिन है साथीहरूमा यसले बसाली हालौँ। यता चाहिँ सबै सुतेछन्, छोरा यता बाबा यता छोरा। हेर्नु पुरै अलिअलि देखाउन लाग्छ। हेर्नु कसरी कुस्ती गरी गरी सुतिरहेछ। ओ हेलो, 7 बज्न लाग्यो, छिट्टो उठा। साथीहरू हेर्नु, म मसालिरहेको छु। अलि कता मात्र तेल हाल्नेछु, धेरै चिल्लो भइहाल्छ। अनि बिहानै बिहानै खाली पेटमा नास्ता खाने बेला यति चिल्लो चाहिँ अप्ठ्यारो पर्छ हामीलाई। एकदम फटाक दिन बनिहाल्छ यो पास्ता। आज त धेरै छ, दिनभरि खान्छु म। पुरै पास्ता तरकारी जस्तो नास्ता। भात पनि रेडी भयो। Good morning
Good morning.
साथीहरू, मेरो पास्ता पुरै रेडी भयो। अनि हामी छोरा आमा खाना जाँदैछौँ। यी हेर्नु, यता जाऊ न उता जाऊ। यी हेर्नु पास्ता, यो मेरो पास्ता, यो रियानको हिस्सा। हेर्नु यति धेरै पास्ता पकाएको छौँ, आमा छोरा अहिले खान्छौँ। एकदम छोरा मिठो छ कि नै छोरा? मिठो छ नि? सोही बाबा। मिठो लाग्यो साथीहरू, मलाई मन पर्यो। म खाएको थिएन, खाएको थिएँ तर अर्कोला पास्ता त्यो खाइरहेछ। छोरोलाई पनि मन पर्छ। अनि त्यो के भन्छन्, ढोङ्ग्री जस्तो हुन्छ त, त्यस्तै वाला पास्ता, त्यो मिठो लागेन। यो वाला पास्ता मिठो छ, नरम, एकदम नरम हुन्छ। बढी तेल हालेपछि त झन् चिल्लो, चाउमिन जस्तो मिठो, चाउमिन जस्तो नै छ
पानी।
होइन। सो साथीहरू हेर्नु, हामीहरू आमा छोरा खाना गइरहेछौँ। के भयो? खाना पकाउनु बाँकी छ, आधा भात मात्र पकाएको छु, तरकारी पछि पकाउँछु। अनि पहिला आफ्नो पेट पूजा, त्यसपछि खाना। सो साथीहरू आरामले पकाउँछु।
प्याज।
मिठो छ कि नै?
आया।
कौन
का हो? खाइतु दे है।
कार क्या
प्याज।
का पता।
प्याज। प्याज।
साथीहरू म खुर्सानी त हाल्छु र त्यो जुन टुक्रा हुन्छ नि खुर्सानीको, ल मुखमा पनि परेन, न छोरा खान्छ न म, सबै फालिदिन्छौ नि छोरा। म पिरो खान सक्दैन छोरामा, पिरो लाग्यो मेरो त सिद्धिन लाग्छ। मैले त बिहानैदेखि पास्ता 7 बजेदेखि खाइरहेको छु साथीहरू। यति छ। मोटाउँछु भनेर अति प्र्याक्टिस गर्छु खानालाई।
Huh?
Good morning साथीहरू। म चाहिँ उठेर पनि नुहाएर पनि रेडी भइसके, कपडा लगाएर ड्युटी जानको लागि। अनि अहिले घरमै छु। पानी चाहिँ परिरहेछ थोपा थोपा सिमसिमे भर्खर। अब के हुन्छ, कति जोरले आउँछ। सो साथीहरू हेर्नुहोस्, बिहानै बिहानै आम खाइरहेछन्। हेर्नु छोरा पनि खाइरहेछ।
बिहान
हेर्नुहोस् बुढी चाहिँ आमको चोक्लालाई बोक्लालाई छिलेर हेर्नुहोस्।
एकदम मनपर्छ आम, I love आम, सबै कुरा मनपर्छ मलाई त। पहिला पास्ता खाँदाखेरि I love pasta भन्दै थिएँ, अहिले आमलाई। छोरोलाई देखाइदियो। आज सम्पूर्ण फ्यामिली एकैसाथ आँगनमा जाउँ न। सो गाइज भन्नु न केही त भन।
हामी नास्ता खाइसक्यौँ। अब नास्ता खाएर आफ्नो आफ्नो ड्युटीतिर, छोरा स्कुल, बुढी पसल, म पनि पसल।
मेरो छोरो आज धेरै दिन बादमा आयो नि भिडियोमा, होइन र छोरा? अनि साथीहरूलाई केही भन्नु पर्यो? केही भन्दैनस्?
Mama,
हुन्छ त साथीहरू, हाम्रो आजको सानो तिनो भ्लगलाई तपाईँहरू चुपचाप रहु, प्रेम गरिदिनु होला है साथीहरू।
Mama deh.
हुन्छ,
हुन्छ, बाई बाई।
मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई बेल आइकन बटन थिचेर हाम्रो भिडियो हेरिराख्नुहोला।